स्वागत छ। आज हामी सकारात्मक बानी कसरी बनाउने भन्ने बारेमा केही स्रोतहरू केलाउँदैछौँ।
हो, र यी स्रोतहरूले हाम्रो बानीले तपाईँको हाम्रो व्यक्तित्व, सफलता अनि खुसीमा कस्तो गहिरो असर पार्छ भनेर देखाउँछन्।
एकदम। हाम्रो आजको उद्देश्य चाहिँ यी स्रोतहरूबाट जीवनमा साँच्चै परिवर्तन ल्याउन सक्ने केही व्यावहारिक आइडियाहरू निकाल्नु हो।
हो नि। र राम्रो कुरा के छ भने यी स्रोतहरूले बानी सुरु गर्न किन गाह्रो हुन्छ मात्र भनेका छैनन्, कसरी सजिलो बनाउने भनेर 7वटा ठोस उपाय पनि दिएका छन्, वैज्ञानिक आधारमै टेकेर।
ए, 7वटा उपाय? त्यो त राम्रो भयो। सुरु गरौँ न त पहिलोबाट। पहिलो र सबैभन्दा मुख्य सुझाव चाहिँ सानोबाट सुरु गर्ने।
हो, एकदम सानो। स्रोतहरूले त के भन्छन् भने यति सानो कि गर्नै नपरोस् जस्तो।
जस्तो 30 मिनट पढ्छु नभन्ने, बरु 5 मिनट मात्रै वा एक पाना मात्रै पढ्ने।
ठ्याक्कै। मुख्य कुरा निरन्तरता हो, तीव्रता होइन भन्ने छ यसमा। ठूलो लक्ष्यले सुरुमै तर्साउन सक्छ, होइन?
हो त, सुरुमै धेरै सोच्दा त आँटै हराउँछ कहिलेकाहीँ। अच्छा, सानो सुरु गर्यो अनि त्यसलाई निरन्तरता दिन चाहिँ।
त्यसको लागि दोस्रो उपाय आउँछ ट्रिगर सेट गर्ने, मतलब कुनै एउटा सङ्केत।
ए, ट्रिगर। मैले बुझेअनुसार यो भनेको कुनै घटना, समय वा अघिल्लो कामसँग बानीलाई जोड्ने होइन? जस्तो बिहान अलार्म बज्ने बित्तिकै पानी पिउने।
हो, यसले दिमागलाई अब यो गर्ने बेला भयो भनेर सम्झाउँछ। बानी अलि स्वचालित बन्दै जान्छ।
तर यी ट्रिगरहरूलाई अझ प्रभावकारी बनाउन पनि त केही गर्नुपर्छ होला।
पर्छ नि। त्यसैको लागि तेस्रो उपाय छ जुन मलाई साह्रै काम लाग्ने लाग्छ, आफ्नो वातावरण ठिक पार्ने।
वातावरण कसरी?
जस्तो पढ्ने बानी बसाल्नु छ भने मोबाइल अलि पर राख्ने, आँखा अगाडि किताब राख्ने। स्वस्थ खाने हो भने फ्रिजमा फलफूल मात्र देखिने गरी राख्ने, जङ्क फुड चाहिँ लुकाउने।
ए, मतलब सही काम गर्न सजिलो र गलत काम गर्न गाह्रो बनाउने, विल पावरमा मात्र भर नपर्ने।
हो त, will power त कति बेला हुन्छ कति बेला हुँदैन, तर वातावरणले त सधैँ सघाउन सक्छ नि।
कस्तो राम्रो आइडिया। वातावरण मिलाएपछि अनि अर्को कुरा प्रगति ट्र्याक गर्ने कुरा पनि थियो है स्रोतमा?
चौथो उपाय आफ्नो प्रगति ट्र्याक गर्ने। यो सुन्दा सामान्य लाग्ला तर शक्तिशाली छ।
कसरी? डायरीमा टिक लगाएर?
हो, डायरीमा होस् वा कुनै एपमा, हरेक दिन बानी पुरा गरेपछि टिक लगाउँदा पनि त्यो सानो चेकले दिमागलाई एउटा सकारात्मक सन्देश दिन्छ, मैले गर्न सकेँ भन्ने भावना आउँछ।
ए, त्यसले हौसला बढाउने भयो। ठिक हो, वातावरण मिलायो, प्रगति पनि हेर्दै गयो। तर कहिलेकाहीँ त बानी अल्छी लाग्दो हुन्छ नि सुरुमा। त्यसलाई रमाइलो बनाउन चाहिँ?
त्यसको लागि पाँचौं उपाय, आफूलाई पुरस्कृत गर्ने।
पुरस्कार कस्तो खालको?
सानो सफलतामा पनि, जस्तो एक हप्ता लगातार बानी पालना गर्दा आफूलाई मनपर्ने सानोतिनो केही इनाम दिने, चक्लेट खाने, गीत सुन्ने, जे पनि हुन सक्छ।
ए, यसले चाहिँ त्यो बानीलाई अलि सकारात्मक भावनासँग जोड्ने भयो। हो, स्रोत भन्छ नि, पुरस्कारले पुनरावृत्तिलाई बलियो बनाउँछ, फेरि गर्न मन लाग्छ। कस्तो गजब। बाहिरी कुरा वातावरण, पुरस्कार र भित्री कुरा जस्तो हामी के सोच्छौँ त्यो पनि जोडिएको छ है। मलाई छैठौँ बुँदा याद आयो, सकारात्मक आत्मसंवाद, मतलब आफूसँग गर्ने कुराकानी।
हो, ठ्याक्कै। आफूलाई के भन्छौँ भन्ने कुराले धेरै फरक पार्छ। म सक्दिनँ वा यो गाह्रो छ भन्नुको सट्टा म हरेक दिन थोरै राम्रो गर्दैछु वा म यो सिक्दैछु भन्यो भने त्यसले ऊर्जा दिन्छ।
ए, सोचाइले पनि बानी बसाल्न सघाउने भयो। कति धेरै रणनीतिहरू रहेछन्। तर सधैँ योजना अनुसार त चल्दैन नि जिन्दगी, कहिलेकाहीँ त छुट्छ नि बानी।
हो, छुट्छ। र त्यही हो सातौं र सायद सबैभन्दा महत्त्वपूर्ण उपाय, असफलतालाई स्वीकार्ने।
असफलता स्वीकार्ने मतलब हार मान्ने?
होइन, हार मान्ने होइन। स्रोतले के भन्छ भने बानी विकास भनेको यात्रा हो, दौड होइन। कहिलेकाहीँ छुट्नु, एक दुई दिन गर्न नसक्नु यो एकदमै सामान्य हो।
ए, अनि के गर्ने त त्यस्तो बेला?
मुख्य कुरा हो अर्को दिन फेरि सुरु गर्ने। एकपटक चुक्यो भन्दैमा पुरै छोडिदिने होइन। पूर्णताभन्दा प्रगति महत्त्वपूर्ण छ भन्ने सोच्ने।
वाह, यो त निकै राहत दिने कुरा भयो। पर्फेक्ट हुनु पर्दैन, अगाडि बढे पुग्छ।
हो नि। समग्रमा हेर्दा यी स्रोतहरूको निचोड के हो भने राम्रो बानी बनाउन कुनै जादु चाहिने होइन। सानो निर्णय, स्पष्ट सोच अनि निरन्तर अभ्यास चाहिने हो।
र यो एउटा यात्रा हो जहाँ हरेक सानो पाइलाको महत्व छ। जस्तो स्रोतले भन्यो, आजैबाट केही सानो सुरु गर्न सकिन्छ। बिहान उठ्ने बित्तिकै एक मिनेट शान्त बस्ने वा एक पाना पढ्ने।
हो, यस्तै सानसाना बानीले नै जीवनमा ठूलो सकारात्मक परिवर्तन ल्याउँछ।
साँच्चै हो। ल, अब अन्त्यमा एउटा प्रश्न श्रोताहरूलाई पनि सोच्नको लागि छोडौँ न त।
हुन्छ। यी 7 उपायहरू त छँदैछन्, तर त्यो वातावरणको जुन कुरा गर्यौं नि हामीले, त्यसलाई विचार गर्दा अहिले तपाईँले विकास गर्न चाहेको कुनै एउटा बानीलाई सघाउन सक्ने सबैभन्दा सानो वातावरणीय परिवर्तन के हुन सक्छ होला, जुन तपाईँले आजै वा भोलि नै गर्न सक्नुहुन्छ? सोच्नुहोस् है त।